नमस्कार साथीहरू, आजको भिडियोमा कुरा गर्न गइरहेछु एसईई 2080 को रिजल्ट कसरी हेर्ने त्यसको बारेमा भिडियो लिएर उपस्थित भइसकेछु। अहिलेसम्म पनि च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरिदिनु होला, भिडियोलाई लाइक गरेर एक सेयर गरिदिनु होला ताकि आगामी दिनमा यस्तै खाले जानकारीमूलक भिडियो बनाउन मोटिभ मिलोस्। हस्त, अब लागौँ ल्यापटपको स्क्रिनतर्फ। सबभन्दा पहिला चाहिँ कुनै ब्राउजर छान्नुहोला। मैले यहाँ क्रोम ब्राउजर अलरेडी पहिलादेखि नै छानेर राखेको छु। अब यसमा चाहिँ गुगल सर्च बारमा, यो गुगल सर्च बारमा टाइप गर्नुहोला www.ntc.np SEE result 2080 यति टाइप गर्नुहोला र टाइप गरिसकेपछि इन्टर गरिदिनुहोला। अब इन्टर गरिसकेपछि यस्तो इन्टरफेस खुलेर आउँछ। अब यसमा यहाँ माथिमा हेर्न सक्नुहुन्छ एसईई रिजल्ट 2079 देखाइरहेको छ। यसको मतलब अहिलेसम्म एसईई को रिजल्ट आएको छैन। यदि रिजल्ट आइसकेको भए यहाँ एसईई रिजल्ट 2080 देखाउँथ्यो, तर हामीले यहाँ Nepal Telecom SEE NTC net.com.np मा क्लिक गर्नुहोला। अब क्लिक गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ एसईई सप्लिमेन्टरी 2079 देखाइरहेको छ। म पहिला पहिला नै भनिदिएको थिएँ कि अहिले रिजल्ट आएको छैन, तापनि भिडियो बनाइरहेको छु। हस् त, यहाँ सिम्बल नम्बर लेख्न भनिरहेछ। आफ्नो प्रवेश पत्रमा भएको सिम्बल नम्बर राम्रोसित हेरेर चाहिँ यहाँ इन्ट्री गर्नुहोला। इन्ट्री गरिसकेपछि यसमा दायाँतिरमा हरियोमा हेर्न सक्नुहुन्छ, हरियो ब्याकग्राउन्डमा लेखेर आएको छ सर्च रिजल्ट। त्यो सर्च रिजल्टमा क्लिक गरिदिँदाखेरि चाहिँ अब हजुरको कति जिपिए हो के हो हैन, त्यो रिजल्ट यहाँ सो गरिदिन्छ। यदि यतिले मात्रै पुगेन भने हामीलाई ग्रेड सिट पनि उपलब्ध गराउने व्यवस्था नेपाल सरकारले गरेको छ। ग्रेड सिट निकाल्न के गर्ने, त्यो पनि एकदमै सजिलो छ। ग्रेड सिट निकाल्नको लागि यहाँ ग्रेड सिट दिएको छ। यो बिचमा पहिला दिएको छ SEE home, grade sheet, NT home दिएको छ। त बिचमा ग्रेड सिटमा क्लिक गरिदिने। अब क्लिक गरिसकेपछि यहाँ सिम्बल नम्बर दिएको छ। त्यो सिम्बल नम्बरमा सिम्बल नम्बर आफ्नो प्रवेश पत्रबाट राम्रोसित हेरेर टाइप गर्नुहोला। यो टाइप गरिसकेपछि फेरि यहाँ दिएको छ डेट अफ बर्थ। त्यो डेट अफ बर्थ आफ्नो प्रवेश पत्रमा जुन डेट अफ बर्थ छ त्यो डेट अफ बर्थ हाल्नुहोला। यो दुइटै चाहिँ राम्रोसित हालेर एकचोटि चेक गरेर कन्फर्म गर्नुहोला र कन्फर्म गरिसकेपछि यहाँ फेरि सर्च रिजल्ट देखाइरहेको छ। यो सर्च रिजल्टमा क्लिक गरिदिनु होला। यो सर्च रिजल्टमा क्लिक गरिसकेपछि यहाँ हजुरको ग्रेड सिट चाहिँ सो गर्न थाल्छ। यस्तै गरेर तपाईहरू पनि आफ्नो ग्रेड एसईई को ग्रेड सिट अथवा रिजल्ट हेर्न सक्नुहुन्छ। हस्त, धन्यवाद। भिडियो कस्तो लाग्यो छोटो मिठो कमेन्ट गरिदिनु होला ताकि आगामी दिनमा यस्तै खाले भिडियो बनाउन मोटिभ मिलोस्। हस्त, धन्यवाद।